सरकारले करार कर्मचारीहरूमाथि बर्साएको डन्डा त तपाईहरुले देखिसक्नुभयो होला। कर्मचारीहरू आन्दोलन भइसकेका छन् हैन। सिंहदरबारबाट सुरु भएको यो अभियान अब चाहिँ तपाईको प्रदेश हुँदै स्थानीय तहसम्म जाने कुरा आइसकेको छ। केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा गएर लगभग 60 देखि 70 हजारको हाराहारीमा करारमा कर्मचारीहरू रहेको तथ्याङ्क सार्वजनिक भइसकेको छ। अब सरकारले चाहिँ यी करारमा नियुक्त भएका कर्मचारीहरूलाई साउन 1 गतेबाट चाहिँ आफै स्वत उनीहरूको करारनामा समाप्त हुने भन्ने खालको निर्देशिका जारी गरिसकेको अवस्था छ। अब यसमा चाहिँ सरकारले चाहिँ आउटसोर्सिङ, मतलब हामी विदेशमा बसेर सप्लाई भनेपछि अलि मजाले बुझ्छौँ होला, सप्लाई मार्फत आउटसोर्सिङ कम्पनी खडा गरेर चाहिँ कर्मचारीको पदपूर्ति गर्ने भन्ने कुरा आइरहेछ। अब यसमा चाहिँ एउटा राम्रो पक्ष भनेको स्थानीय तह, प्रदेश र केन्द्रमा सबै करारका नाममा चाहिँ तपाईँको आफन्तलाई भर्ना गर्ने, कार्यकर्तालाई भर्ती गर्ने एउटा चाहिँ परिपाटी बनेको थियो हैन। तपाईँको कुनै स्थानीय तहको सामान्य निकायमा पनि तपाईँको बाउ जागिरी छ भने उसका छोराछोरी पनि त्यही सेक्टरमा त्यही नियुक्ति हुने, बुहारी, छोरी, चेली सबै छर छिमेकी उसका नाता पर्ने आफन्तवाद सबैलाई त्यस्तो खालको परिपाटी बनेको थियो। अब यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने पक्षमा हामी पनि थियौँ। र अब यसरी आउटसोर्सिङ कम्पनी खडा गर्दा चाहिँ तपाईँको जस्तो खालको कर्मचारी पनि आउने स्थिति बन्न सक्छ र तपाईँको ल्याउने मान्छेले चाहिँ तपाईँको क्वालिटी, तपाईँको क्वालिफिकेसन नभएको मान्छेहरू पनि ल्याएर काम गराउन सक्ने अवस्था रहन्छ। यसले गर्दाखेरि जुन कम्पनी खडा गरिन्छ, जुन कम्पनीले कामदार ल्याउँछ उसले चाहिँ निश्चित पारिश्रमिक दिएर सरकारसँग एग्रिमेन्ट गरेर निश्चित पारिश्रमिक लिन्छ र कामदारलाई चाहिँ न्यून पारिश्रमिकमा काम गर्न बाध्य बनाउँछ। यो खालको स्थिति पनि हुन्छ। अब तपाईँको चाहिँ राज्यले यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ हैन। अब योभन्दा बरु तपाईँको खुल्ला प्रतिस्पर्धाबाट लोकसेवा पास गरेर आउने हिसाबले नयाँ नीति बनाएर चाहिँ सबै कर्मचारीको पदपूर्ति गरियो भने चाहिँ गुणस्तरीय सेवा चाहिँ नागरिकले पाउँछन् भन्ने एक खालको मेरो व्यक्तिगत धारणा हो। के अरे व्यक्तिलाई अथवा कुनै संस्थालाई फाइदा हुने हिसाबले चाहिँ सरकारले नगरोस्, यसमा सरकारको ध्यान आकर्षण होस् र यसरी चाहिँ नातावाद र कृपावादले जति पनि नियुक्ति गरिएका करार कर्मचारीहरू छन् तिनीहरूलाई चाहिँ सटरिङ आउट गर्नै पर्ने अवस्था थियो। जुन नीति सरकारले ल्याएको छ त्यो धन्यवाद भन्नुपर्छ त्यसलाई। र अबदेखि हुने नयाँ सेलेक्सनमा चाहिँ सरकारले बुद्धि पुर्याओस् र यसमा ध्यान पुर्याओस्, जनताले गुणस्तरीय सेवा पाउन्, कर्मचारीहरू पनि चाहिँ तपाईँको कर्मचारीका नाममा कसैले सरकारसँग एउटा एग्रिमेन्ट गरेर अर्को खालको कर्मचारीसँग अर्को एग्रिमेन्ट गरेर चाहिँ तपाईँको न्यून पारिश्रमिकमा सरकारी कामकाजका लागि चाहिँ तपाईँको कर्मचारी ल्याउने प्रवृत्तिको अन्त्य होस्। हामीले।